फुल्छ भन्थे मायाको खेती फुल्ने भए, रुन्थे र मायती छुट्यो साथ नङ र मासुको। धेरै गाएँ मैले पुरस्कारहरू नि, पहिलो दोस्रो पहिलो दोस्रो पुरस्कार ल्याएको थिएँ। पछिल्लो यो भूकम्प गए पछाडि सबै मेरो त्यो प्रमाणपत्र सबै पुरियो र हराए पनि। कति कति पुरस्कार थिए, कति प्रमाणपत्रहरू थिए, सबै हराए मेरा।
सबै पुर्यो भूकम्पले गर्दा।
हजुर, सबै।
घरै भत्क्यो तपाईँको?
ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरौँ मैले गुण। जिन्दगीमा एउटा त अपङ्ग भएर अपहेलित भएर बस्नु परेको छ। जसले चाहिँ अपङ्ग भनेर हेला गर्नुहुन्छ उहाँहरूको अगाडि चाहिँ कार चढ्न मन कसैलाई छैन दाजु। उहाँहरूको अगाडि काठमाडौँमा चाहिँ ब्याङ्क ब्यालेन्स गरेर बस्नु मन कसैलाई नहोला र। त्यो व्यक्तिमा म पनि पर्छु एउटा। झलझलामा गीत मैले गाएको छु, भगवान जस्तो दाजुलाई पाएको छु, फुल मायामा नभुला। अब यसले काम आफूले गर्न सक्दैन, अरू खटाउने, अरूले खटाउँदाखेरि अब के गर्ला र भन्ने कुराहरू गर्नुभएछ। मलाई एकदम मेरो एकदमै आत्मीय दिदी हुनुहुन्थ्यो उहाँ, त्यो संस्थामा पनि। दिदीले त्यस्तो कुरा गर्नुभयो मलाई, उहाँले सुनाउनु भयो नि, दिदीले सुनाउनु भयो। अनि त्यसपछि मैले त्यो संस्था छोडिदिएँ। हाम्रै लागि बनेको संस्थाले हामीलाई त्यस्तो अपहेलित गर्छ भने त्यो संस्था हाम्रो लागि बनेर केही फाइदा छैन भनेर चाहिँ मैले भनेँ। हेर्दामा राम्रो बन्दीपुर बजार सालाई जो तल पर्यो खैरानी। मेरो जिन्दगीमा म आफैले गर्न सक्ने केही पनि छैन। मलाई तिर्खा लाग्दा म आफ्नै हातले उठाएर पानी पनि खान सक्दिनँ।
ल, धेरै धेरै प्रगति गर्नु होइन।
पक्कै पनि।
हस् दिदी, हजुरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। आज यो पैसाले मेरो भोलिको दिनहरू केही उज्यालो बन्नेछ। म यो पैसालाई मास्नको लागि होइन कि त यो हजुरले गरेको सहयोगले गर्दा, यो हजुरले गरेको सहयोग मलाई म खाता खोलेर हाल्नेछु र यसरी नै थोपा थोपा मिलाएर म।
नमस्ते, म हुँ वीरेन्द्र ओली। जलजला टिभी प्रणालीद्वारा सञ्चालित निरन्तर अपडेट जलजला टिभी निशा हेल्पिङ ह्यान्डबाट हामी एकैसाथ तपाईँमाझ आइसकेका छौँ र हामी खोज प्रतिभाको विभिन्न ठाउँमा रहेका अब्बल व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। पछिल्लो समयमा हामीले जुन नयाँ भाइ बहिनीहरू जुन गीत गाउन चाहने गाउँ गाउँबाट झरेका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र यद्यपि हामीले पछिल्लो समयमा भाइ बहिनीहरूलाई सपोर्ट र साथ पनि गरिरहेका छौँ। हामी गाउँछौँ, हाम्रो कला छ, प्रतिभा छ भन्दै धेरै मान्छेहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ र उहाँहरू धेरै ठाउँमा टाढा टाढा हुनुहुन्छ। हामी काठमाडौँमा छौँ, बर्खा मासको समय छ, यति बेला अब गाउँतिर हिँड्न पनि गाह्रै अवस्था छ। तपाईँहरू काठमाडौँ आउन सक्नुहुन्छ र छरिरहेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले हामीलाई साथ र सपोर्ट गर्नेछौँ तपाईँलाई पनि, र साथै भोलि पर्सिका दिनहरूमा तपाईँको गाउँघरमा पनि आउनेछौँ। तपाईँको गाउँघर हामी डाँडापाखा भन्ज्याङ चौतारी प्रायः त गरिरहेकै हुन्छौँ, हाम्रो टिम पुगिरहेकै हुन्छ। तर पनि कहिलेकाहीँ काठमाडौँ हुँदा काठमाडौँमा पनि हामीले कुराकानी गरिरहेका हुन्छौँ। यो त भयो हामीले दैनिक गर्ने कुराकानीहरू हुन्, हामीले गरिरहेका छौँ। तपाईँले हामीलाई हेरिराख्नु भएको छ, सपोर्ट गर्नुहोला, मन पराउनुहोला। र केही समय अगाडि हामीले एकजना भाइसँग कुराकानी गरेका थियौँ। उहाँको हात खुट्टा तपाईँलाई देखिरहनु भएको छ, उहाँको फ्रेममा अशक्त हुनुहुन्छ, उहाँ जन्मजातै उहाँ अशक्त हो। र मैले अस्ति पनि भन्ने गरेको थिएँ, आज पनि भन्ने गर्छु, जुन मान्छेलाई अशक्त भए पनि के नै हुन्छ र उहाँको कला प्रतिभाले देश विदेशमा गुन्जायन पाइरहेको छ। उहाँको स्वरलाई धेरैले मिठास भनेका छन्। हामीले एकचोटि उहाँका गीतहरू सुनिसक्यौँ, फेरि पनि हामी उहाँसँग कुराकानी प्रयत्न गर्न गरिरहेका छौँ। किनभने तपाईँहरूले हामीलाई युट्युबमा जतिले हेर्नुहुन्छ साथ दिनुहुन्छ, तर मैले एउटा टिकटक उहाँको काटेर हालेको थिएँ। त्यो टिकटकमा धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले प्रशंसा गर्नुभएको छ र केही मान्छेहरूले गाली पनि गर्नुभएको छ। तपाईँलाई जति सोच्नुहुन्छ, तपाईँको दिमागमा जति छ त्यही गर्नुहोला, किनकि हामीले कसैलाई अगाडि लिँदा, कसैलाई गीत गाउन ल्याउँदा र प्रतिभाको सम्मान गर्दा, खोज अभियान गर्दा, आवाजविहीनको आवाज उठाउँदाखेरि तपाईँलाई नराम्रो गाली गर्नुहुन्छ भने त्यो तपाईँलाई जति क्षमता छ त्यस्तै गर्नुहोला, किनकि हामी सपोर्ट गरिरहन्छौँ। र पछिल्लो समयमा टिकटक धेरै हेरिन्छ युट्युबभन्दा र टिकटकमा पनि हाम्रा केही अंशहरू काटेर राखिने गर्दछन्, तपाईँलाई त्यहाँ पनि मन पराउनु भएको छ। आज भने हामीले सो भाइलाई निम्त्याएका छौँ यहाँ र उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई हामीले थोरै केही सपोर्ट गर्न लागेका छौँ। तपाईँलाई भन्नुपर्दा सिधै उहाँलाई हामीले सपोर्ट, साथ र सहयोग भन्ने सानो ठुलो हुँदैन, थोरै एक छाक चामल भन्छ नि, एक बोरा चामल सहयोग गर्दैछौँ भनौँ न, खासमा एक बोरा चामल हामीले उहाँलाई सहयोग गर्दैछौँ भनेर मैले उहाँलाई भनेको छु। उहाँलाई खाजा खाने अथवा त्यो कुराहरू हामी गर्दैछौँ। निशा हेल्पिङ ह्यान्डबाट त्यहाँकी सञ्चालिका हुनुहुन्छ निशा राई, उहाँले धेरै समाजसेवी काम गर्नुहुन्छ। उहाँ पनि, उहाँको नाम मैले लिन चाहेँ, उहाँ अहिले हामीलाई सपोर्ट गर्छु है भन्दै उहाँले हामीसँग जोडिनु भएको छ र हामी उहाँ भाइसँगै जोडेर कुराकानी गर्नेछौँ, उहाँलाई स्वागत गर्नेछौँ। उहाँलाई के भन्नुहुन्छ र कतिको खुसी हुन्छ, आजभोलि कतिको व्यस्त हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद दाजुलाई पनि।
तपाईँको परिचय तपाईँकै मुखबाट फेरि एकचोटि सुनाइदिउँ सबैलाई।
नमस्कार, म सम्भुलाल परियार, घर लमजुङ ओखारी, अहिले हाल काठमाडौँ माछापोखरीमा बस्दैछु।
पक्कै पनि उहाँको प्रतिभा तपाईँले हेर्नुभयो, अस्तिको गीतहरू सुन्नुभयो है युट्युबमा अथवा टिकटकमा धेरै आयो, तपाईँको कतिको प्रतिक्रिया पाउनुभयो त्यहाँबाट, के के भनेको छन् तपाईँलाई हाम्रो उहाँ कुराकानी गरिसकेपछि?
पछिल्लो समयमा टिकटकमा धेरै रुचि दिनुभएको छ। मैले इन्टरभ्यू त धेरैबाट दिएको थिएँ, तर तपाईँले गरेको यो सहयोगले गर्दा अहिले संसार अहिले प्रायः जस्तो सबैले चिन्नुभएको छ। अहिले युट्युबमा भन्दा बढी टिकटकमा चाहिँ रुचि दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि गीत गाउनु भएको छ, कतिले त्यहाँ गाली पनि गर्नुभएको छ हामीलाई है, गाली गर्नुभएको छ, के भन्नुहुन्छ त्यो गाली गर्ने महान मान्छेहरूलाई?
हजुरहरूको बोलीमा यसरी नै भगवान् बसुन्, सरस्वतीले बास गरून्। यहाँ हाम्रो देश नेपालमा भलो गर्न चाहनेको त कसले भलो चाहन्छ र? जसले एउटा बन्द कोठामा बसेको व्यक्ति केही गर्न सक्ने व्यक्तिलाई चाहिँ दाइले आज संसारको अगाडि देखाउन खोज्नु भएको छ। हजुरहरूले गाली बगाउनु भएको छ। हजुरहरूको गाली यसरी नै पाइराखौँ, हजुरहरूको मुखमा सरस्वतीले बास गरून्, भगवान्ले बास गरून्। यदि कसैको दुःख पीडालाई अगाडि ल्याउन चाहने व्यक्तिलाई गाली गरेर चाहिँ उहाँहरूको कामलाई तपाईँले यदि रोक्न चाहनुहुन्छ भने हजुरहरूलाई चाहिँ भने जस्तो पुगोस्, भने जस्तै होस्, तर दाइको काम निरन्तर चलिराख्नेछ, यही नै भन्न चाहन्छु।
पक्कै पनि हामी निरन्तर खोज प्रतिभा र यस्तै व्यक्तिहरूसँग अगाडि बढिरहनेछौँ। तपाईँको गालीले हामीलाई कुनै प्रभाव पर्दैन भन्ने गरिन्छ नि, हामी जस्तो देख्छौँ त्यस्तै बोल्छौँ र जहाँ जान्छौँ त्यही गर्छौँ। हाम्रो बोल्ने काम हो, हामी समाजका अगाडि रहेका चित्रणहरू गर्छौँ, त्यो पनि आफ्नो ठाउँमा छ। यति बेला हामी भाइको गीत सुन्छौँ फेरि, यति बेला एकदम सुरुवातमा एउटा मिठो गीत सुनाउनुहोस्।
म रामजी खाँड दाइको गीत गाउन चाहन्छु। जिन्दगीले अनौठो मोड दियो, मेरो भाग्यका लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ म उनको बारेमा। अनौठो मोड दियो, मेरो भाग्यका लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा। धन्यवाद।
पक्कै पनि मिठो गाउनुहुन्छ तपाईँले। सानै कति वर्षदेखि गाउनु भएको थियो तपाईँले गीत त?
गाउन त मैले स्कुल क्लास 5 कक्षादेखिको नै गाउन सुरु गरेको थिएँ। अब त्यति साह्रो गाइन्थेन। अब गाउँमा अब कहिलेकाहीँ गाउँघरकोमा अब कहिलेकाहीँ स्कुलमा शुक्रबार कार्यक्रम हुँदाखेरि चाहिँ मैले गीत गाउने थिइनँ, तर मैले कहीँ यसरी गाएर चाहिँ सुनाउँथिनँ कसैलाई पनि। कोठामा बन्द कोठामा यसरी गाएर बस्ने चाहिँ गाएर बस्ने थिएँ। अनि मलाई असाध्यै मलाई माया गर्ने, असाध्यै मलाई सपोर्ट गर्ने चाहिँ त्यतिखेर मलाई अर्जुन सर र एके सर भन्नु हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ मलाई गाएको सुन्दाखेरि मेरो भाइले यस्तो राम्रो गायो, यस्तो राम्रो गाउनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि शुक्रबारे कार्यक्रममा समेटौँ भनेर कुरा गर्नुभयो। समेट्दाखेरि मैले गाएँ, गाउँदाखेरि सबैजनाले थाहा पाउनु सुन्नुभयो, माया गर्नुभयो। त्यस पछाडि त आहा कति मिठो स्वर भन्नुभयो, मलाई पनि गाउने हौसला मिल्यो। यसो गरी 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 मैले गाउँबाट 10 क्लास पास गरेँ। 10 क्लास पास गरेर मैले बजारमा झरेर पनि, बजारमा झरिसके पछाडि कलेज जोइन गर्ने भनेर झरेको थिएँ। कलेज जोइन गर्ने भनेर झर्दाखेरि बिचमा लकडाउन पनि भइदियो। लकडाउन भएपछि मैले कलेज जोइन पनि गर्न पाइनँ। अनि त्यसरी गर्दा निरन्तर अहिले यहाँसम्म आएँ, हजुरहरूको साथ सपोर्टले गर्दा यहाँसम्म आइसकेको छु।
पुरस्कारहरू कतिको जित्नुभयो? स्कुलतिर गाउँदा, कतै कार्यक्रममा गाउँदा जित्नुहुन्छ पुरस्कारहरू?
पुरस्कारहरू त मेरा टन्नै थिए। जिल्ला पुगेँ, गाउँपालिकाबाट जिल्ला पुऱ्याउनु भयो, ठाउँ ठाउँ पुऱ्याउनु भयो, गाउँथेँ, सब धेरै गाएँ मैले। पुरस्कारहरू नि पहिलो दोस्रो पहिलो दोस्रो पुरस्कार ल्याएको थिएँ। पछिल्लो यो भूकम्प गए पछाडि सबै मेरो त्यो प्रमाणपत्र सबै पुरियो र हराए पनि। कति कति पुरस्कार थिए, कति प्रमाणपत्रहरू थिए, सबै हराए मेरा।
सबै पुरियो भूकम्पले गर्दा।
हजुर, सबै घरै भत्कायो मेरो।
घरै भत्क्यो तपाईँको?
घरै भत्काएर त कतिचोटि कतिपय त अब कति दिन त त्यत्तिकै रोडमा पनि सुत्यो, खाना पनि पाइएन। त्यस्तो अब गाउँमा अलिअलि भएका अब अलिअलि भएको त्यो रासन पानी पनि सबै पुरिए। अनि अब आफ्नो त्यो पाएका प्रमाणपत्र पनि सबै कता गए कता पुगे, लथालिङ्ग भयो। अब त्यो प्रमाणपत्रहरू पनि अब अहिले भइदिएको भए त सजाएर राख्नुहुन्थ्यो, त्यो पनि छैन यतिखेर।
त्यो तपाईँको दुःख पनि थियो। तपाईँको परिवारमा को को हुनुहुन्छ? ठ्याक्कै तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ भन्ने जिज्ञासा पनि लाग्ला दर्शकहरूलाई।
मेरो फ्यामिलीमा हामी 4 दाजुभाइ, म कान्छो छोरा, दुई दिदीबहिनी हुनुहुन्छ। अनि दुइटै दिदीबहिनीको विवाह भइसकेको छ। दाजुभाइको सबैको विवाह भइसकेको छ। म कान्छो छोरो हो, म चाहिँ मम्मीसँगै छु यतिखेर।
अरू कस्तो हुन्छ? अरूको त्यो तपाईँ जस्तै अपाङ्ग हुनुहुन्छ कि सबै कस्तो हुन्छ अरूहरू?
उहाँहरू सबैजना अब सबै देश विदेश हुनुहुन्छ सबै।
ए सबै राम्रो, हजुरलाई मात्रै त्यो भयो।
हजुर, म मात्रै यस्तो जन्माइने, अब के गर्नु, भाग्यको खेला भोग्नै पर्दो रहेछ, जे लेख्यो त्यही। ठिक खुसी नै छु, हजुरहरूको साथ पाएको छु, माया पाएको छु।
यति बेला फेरि अर्को कुनै गीत सुनौँ तपाईँको।
म आमालाई सम्झेर आमाको गीत गाउन चाहन्छु। आमा तिम्रो देखेर पसिना, देखेर पसिना, ए आमा त्यही पीडाले म घर बसिना, तिमी आकाश तिमी मेरो जुन, ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरौँ मैले गुण, देखेर पसिना, देखेर पसिना, ए आमा त्यही पीडाले म घर बसिना, तिमी आकाश तिमी मेरो जुन, ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरौँ मैले गुण, ए आमा जन्म दिएऊ हुर्काएऊ बढाएऊ, कसो गरी तिरौँ मैले गुण। धन्यवाद।
पक्कै पनि आमाको लागि गीत गाउनु भएको छ। आमा भन्ने कुरो एकदमै आमाभन्दा ठुलो कोही छैन। भगवान् जेसुकै भन्छन् मान्छेहरूले, आमाभन्दा ठुलो केही पनि हुँदैन र आमा आफ्नो साथमा भएन भने केही पनि छैन संसारमा जस्तो लाग्छ। जबसम्म आमा आफ्नो साथमा हुनुहुन्छ सबै थोक छ जस्तो लाग्छ। र यो आमा भनेको शब्द एकदमै प्यारो शब्द हो। त्यो कारणले गर्दा पनि आमाको लागि हामी सधैँ सम्झिन्छौँ, हामी सम्झिरहेका छौँ। र तपाईँका गीत त गाउनुहुन्छ तपाईँले होइन, एल्बममा गीत गाउने अवसर त पाउनु भएको छैन, लाइभ दुरै त गाउनुहुन्छ।
लाइभ दुरी त गाएको छु, अनि गीत त्यसरी अब रेकर्डिङ गराइदिउँ भाइको भन्ने मान्छे पाएर झन् आफैमा एकदम भाग्यमानी ठान्थेँ, तर अहिले त्यस्तो अवसर पनि जुरेको छैन। यदि बिस्तारै हजुरको साथ छ, मलाई हजुरले सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ।
बिस्तारै जोड्ला।
म भगवान रूपी दर्शकलाई पनि के भन्न चाहन्छु भन्दाखेरि एउटा आफैले पनि केही गर्न नसक्ने अवस्थामा म बसिरहेको मान्छेलाई उहाँले आज यत्रो ठाउँमा ल्याइसक्नु भएको छ। हजुरहरूलाई पनि गाली, दाइलाई गाली गर्नुको साटामा बरु मलाई गाली गर्नु होला, मलाई बरु के मेरो मसँग के मैले गाउँदा के कस्तो भएको छ त्यो कमी कमजोरीको बारेमा कमेन्ट गर्नु होला। दाइलाई सक्दो सपोर्ट गर्नुपर्ने थियो, तपाईँहरूको खाँचो छ, दाइलाई सपोर्ट गर्नु होला। अनि भगवान रूपी दर्शकले चाहिँ यदि मलाई गाउन दिन चाहनुहुन्छ भने म पछि पनि हट्ने छैन। दाइको साथ सपोर्ट पाएँ भने अब पछि पनि अगाडि बढ्नेछु, अगाडि बढ्ने एउटा अवसर मिल्नेछ मलाई भन्न चाहन्छु।
पक्कै पनि हामीलाई भ्युज त कमै जाला हाम्रो होइन, तर पनि हामीले गर्ने साथ सपोर्ट भने कमी रहेका छैनन्। हामीलाई कसै कसै व्यक्तिहरूले, हाम्रा माथाबाट जोडिएका व्यक्तिहरूले हामीलाई सपोर्ट गर्छौँ है अलिअलि भए पनि भनेर आउनुहुन्छ। जस्तो आज निशा राईले हामीलाई म निशा हेल्पिङ ह्यान्डको तर्फबाट एक बोरा चामल दिन्छु भन्नुभयो, त्यो पनि ठुलै कुरा हो। एकजनाले त्यति दियो, अर्कोजनाले गर्यो भन्छन् नि, लगभग लगभग एउटा थोक थुक्यो भने सुक्छ र धेरैजनाले थोक थुक्यो भने नदी बन्छ। निशा राई जस्तै व्यक्तिहरूले एक बोरा चामल दिन्छु, भाइलाई खर्च दिन्छु भन्ने हो भने त्यस्तै त्यस्तै हुँदै धेरै व्यक्तिले सपोर्ट गर्ने हुन्। निशा राईले हामी अहिले तपाईँलाई यहाँ अगाडि नदेखाए पनि उहाँलाई पछि सपोर्ट गर्नेछौँ, सहयोग हामी, किनभने त्यो देखाइराख्न पनि जरुरी छैन। निशा राई दिदीले आज तपाईँलाई अलिकति चामल खाने पैसा भए पनि सहयोग गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई विशेष गरी?
विशेष गरी त मलाई आज यो स्थानसम्म पुर्याउने हजुर नै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यस्तो सहयोग गर्ने अवसर मिलाउनु भयो हजुरलाई। अनि विशेष साथसाथै दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो दुखी गरिब पीडित संसारमा त कति छन् कति छन्, तैपनि हामी जस्तो दुखी पीडितको आँसु पुस्ने काम गर्नुभएको छ। दिदीलाई आज मलाई गर्नुभयो, भोलिको दिनमा अरूले गर्नुहोला। दुखी पीडित गरिब धेरै आउँछन् अनि दिदीको यो काम पनि अगाडि बढोस्, सबैले दिदीलाई चिनुन् भन्न चाहन्छु। दिदीलाई भगवान् सरी सबैले दुखी, म जस्तै दुखी गरिब पीडितले भगवान् सरी मानुन् भन्न चाहन्छु।
पक्कै पनि यति बेला फेरि गीत सुनौँ एउटा तपाईँको मुखबाट। आज गीत अलिक बढी सुन्ने मैले धेरै धेरै दर्शकले अलिक गीत बढी सुनाउनु होला है भन्नुभएको छ मलाई।
झलझलामा गीत मैले गाएको छु, भगवान् जस्तो दाजुलाई पाएको छु, फुल मायामा नभुला। गीत मैले गाएको छु, भगवान् जस्तो दाजुलाई पाएको छु, फुल मायामा नभुला, हे फुल मायामा नभुला। हिजो थिएँ कोठामा मरुँदै, आज आछु साबुनले मुख धुँदै, फुल मायामा नभुला। कोठामा मरुँदै आज आछु साबुनले मुख धुँदै, फुल मायामा नभुला, हे फुल मायामा नभुला।
पक्कै पनि मिठो आवाज छ, मलाई पनि गाउँ गाउँ लाग्छ, तर म गीत गाउनु चाहिँ आउँदैन है, के गर्नु अब आफ्नो कला हुँदो रहेछ यो पनि। हामी बोल्छौँ, उहाँ गाउनुहुन्छ, यस्तै यस्तै छ। र पछिल्लो समयमा तपाईँ लाइभ दोहोरीमा पनि व्यस्त हुनुहुन्छ, अलिक खुसी हुनुहुन्छ आजभोलि जीवनमा लगभग केही हुन्छ कि जस्तो लाग्छ?
खुसी छु दाजु। अब पहिलाभन्दा अहिले हजुर जस्तै धेरैजनाले माया गरिदिनु भएको छ। डराउने एउटा जिन्दगीमा डराउने एउटा साथी पाएको पनि छु। अनि सरसपोर्ट पनि हजुरहरूको कारणले, हजुरहरूको मायाले गर्दा भइरहेको छ। अहिले पनि म उता मलाई एपी1 टेलिभिजनको सञ्चालक दिदीले बोलाउनु भएको छ, त्यहाँ जाँदैछु। भोलि भइरहेको छ।
भनेपछि धेरैको सपोर्ट भइरहेछ अहिले।
भोलिको दिनमा मेरो दाजुको सपोर्ट त मलाई अवश्य पनि छँदैछ। मैले इन्टरभ्यू दिइसके पछाडि मलाई दाजु, मैले सोचेको पनि थिइनँ कि दाजुले मलाई यसरी बोलाउनुहुन्छ, फेरि पनि जलजला टिभीमा दाजुसँग यसरी कुराकानी गर्न पाउँछ सोचेको पनि थिइनँ। आज मैले कुरा गर्न पाएको छु, संसारकै भाग्यमानी ठानेको छु आफूले आफूलाई नै।
एकदम। अझै सपनाहरू तपाईँका एल्बमहरू निकाल्नु पर्ला, धेरै अगाडि कलाकार जस्तो बन्नु पर्ला भन्ने सपना तपाईँको माझमा होलान् नै।
ती सपना अन्त अनगिन्ती छन् दाजु। जिन्दगीमा एउटा त अपङ्ग भएर अपहेलित भएर बस्नु परेको छ। जसले चाहिँ अपङ्ग भनेर हेला गर्नुहुन्छ उहाँहरूको अगाडि चाहिँ कार चढ्न मन कसैलाई छैन दाजु। उहाँहरूको अगाडि काठमाडौँमा चाहिँ ब्याङ्क ब्यालेन्स गरेर बस्नु मन कसलाई नहोला र। त्यो व्यक्ति म पनि पर्छु, एउटा सपना मारेर बसेको व्यक्ति पनि पर्छु म।
के अपाङ्ग संस्थाहरू छन्, धेरै अरू कुराहरू छन् नि यहाँ, के के हुन्छ त्यो तपाईँहरूलाई थाहा होला, त्यसबाट केही सरसहयोग साथ सहयोग हुने आबद्ध हुने केही गर्नुभएको छ?
पहिला म गाउँमा हुँदाखेरि निरा संस्था थियो मेरो अपाङ्ग एउटा। त्यो संस्थाबाट चाहिँ मैले चलाएको पनि थिएँ, त्यो संस्थामा म सचिव पनि बसेको थिएँ। भर्खर सुरु गरेको संस्था थियो। अब त्यो संस्थामा यस्तो भयो, अब उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भने म सचिव भएको थिएँ, सचिव म नगएको कारणले मैले एकजना दिदी हुनुहुन्थ्यो, दिदीलाई जिम्मा दिएको थिएँ, म नआएको बेला हजुरले काम गर्नु होला भनेर जिम्मा दिएको थिएँ। अनि गाउँमा हुँदा पनि मलाई कसैको बर्थडे हुँदाखेरि, कसैको अब लोसार सोसार हुँदाखेरि, कसैको केही व्रतबन्ध हुँदाखेरि बोलाउनुहुन्थ्यो, पूजापाठ हुँदाखेरि बोलाउनुहुन्थ्यो, म गइराख्थेँ गाइराख्थेँ। त्यही कारणले गर्दाखेरि त्यो संस्थामा त्यति साह्रो अब्बल भएर काम गर्न पनि पाइनँ। अनि मैले गाउँमै बसेर पनि, म गाउँमै बसेर एउटा व्यवसाय गर्छु, मलाई संस्थाबाट यति पैसा निकाल्न पऱ्यो भन्दाखेरि मलाई उहाँहरूले चाहिँ अहिले यस्तो बोल्यो, यस्तो गर्यो, अब यसले के गर्न सक्ला र, अब यसले काम आफूले गर्न सक्दैन, अरू खटाउने, अरूले खटाउँदाखेरि अब के गर्ला र भन्ने कुराहरू गर्नुभएछ। मलाई एकदम मेरो एकदमै आत्मीय दिदी हुनुहुन्थ्यो उहाँ त्यो संस्थामा पनि, त्यो दिदीले त्यस्तो कुरा गर्नुभयो मलाई, उहाँले सुनाउनु भयो नि, दिदीले सुनाउनु भयो। अनि त्यसपछि मैले त्यो संस्था छोडिदिएँ। हाम्रै लागि बनेको संस्थाले हामीलाई त्यस्तो अपहेलित गर्छ भने त्यो संस्था हाम्रो लागि बनेर केही फाइदा छैन भनेर चाहिँ मैले भनेँ, अनि भनेर पनि छोडिदिएँ। अनि अहिले यहाँ चाहिँ हाम्रो केतान दाजु हुनुहुन्छ, मनिषा दिदी हुनुहुन्छ, अनि सरस्वती दिदी हुनुहुन्छ। हामी सबैजना मिलेर चाहिँ अहिले एउटा अपाङ्ग संस्था लाइब्रेरी खोल्न लागेको छौँ। हजुरहरूको साथ, हजुरहरूको सपोर्ट असाध्यै खाँचो छ हामीलाई। मैले युट्युब पनि खोलिसकेको छु, युट्युब पनि खोलेर आइसकेको छु। त्यो संस्था चलाउने अब हजुरहरूको साथ, हजुरहरूको सपोर्ट पाएँ भने अवश्य पनि खुलाउने छु भन्दै अब हजुरहरूकै हातमा सुम्पिन चाहन्छु।
पक्कै पनि यति बेला फेरि एउटा मिठो गीत सुनौँ तपाईँको। तपाईँका गीतहरू आज मलाई एकदम सुन्न मन लाग्छ, मलाई एकदम मिठास लाग्छ तपाईँको गीत सुन्दाखेरि।
फुल्छ भन्थे मायाको खेती फुल्ने भए, रुन्थे र मायती छुट्यो साथ नङ र मासुको, छुटे पनि नरुनु निर्माया, किन खर्च गर्छौ आँसुको। मायाको खेती फुल्ने भए, रुन्थे र मायती छुट्यो साथ नङ र मासुको, छुटे पनि नरुनु निर्माया, किन खर्च गर्छौ आँसुको, छुटे पनि नरुनु निर्माया, किन खर्च गर्छौ आँसुको। धन्यवाद।
तपाईँ अहिले मिडियामा आउँदा बोल्दा यताउता साथीभाइहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, के के भन्नुहुन्छ तपाईँलाई? राम्रो छ, अगाडि बढ भन्ने कतिको कुराहरू आउँछन्?
मलाई उहाँहरूले त आहा तैँले पहिला गाउँघर पाखामा गाउँथिस्, अहिले त काठमाडौँ गइसके पछाडि धेरै प्रगति भएछ, धेरै राम्रो गरेछस्, यसरी नै अगाडि बढ्दै जानु, हाम्रो तँलाई धेरै धेरै शुभकामना छ, तँलाई भगवान्ले पनि धेरै सपोर्ट गरून्, हेरुन्, हामीले तँलाई यही नै भगवान्सँग यही नै प्रार्थना गर्न चाहन्छौँ भनेर चाहिँ उहाँले मलाई दिनदिनै फोन गर्नुहुन्छ। तपाईँको नम्बर पनि माग्नु भएको छ एकजना दाजुले, मैले दिन पाएको छैन, म यहाँबाट गइसके पछाडि तपाईँलाई दिनेछु। मलाई कुवेतबाट पनि सपोर्ट गर्छु भन्नुभएको छ तपाईँकै मार्फतबाट। उहाँ दिदीले पनि तपाईँको नम्बर दिन्छु म गाउँ गए पछाडि। धेरै तपाईँको म कति इन्टरभ्यू दिइसकेँ मैले, त्यो इन्टरभ्यू दिइसके पछाडि मलाई सो राम्रो छ, सपोर्ट गर्नुपर्छ भाइलाई, ठाउँ ठाउँ पुऱ्याउनुपर्छ भन्ने त आउँथेन है। तर तपाईँसँग चाहिँ इन्टरभ्यू दिइसके पछाडि मलाई कुवेतमा मलाई बसेर साथ सपोर्ट गर्ने मेरो दाजुहरू देश विदेशमा रहने दिदीबहिनीले पनि के भन्नुभएको छ भने मलाई दाईको नम्बर दिनुहोस्, म दाईलाई सहयोग, दाईकोबाट मार्फतबाट सहयोग गर्छु भन्नुभएको छ। म तपाईँलाई अथवा उहाँको नम्बर दिन चाहन्छु, उहाँको फेसबुक आइडी दिन चाहन्छु तपाईँलाई, के भने हजुरकै नम्बर उहाँलाई दिएर चाहिँ दिन चाहन्छु। हजुरको नम्बर धेरैले खोज्नु भएको छ, चाहनाको मलाई हजुरकै मार्फतबाट सहयोग गर्न चाहने धेरै हुनुहुन्छ।
पक्कै पनि अहिले खुसी हुनुहुन्छ तपाईँ हामीसँग बोलिसकेपछि, भेटघाट भएपछि?
म धेरै खुसी छु दाजु, मैले सोचेको पनि थिइनँ, मैले भनेँ नि त, मैले सोचेको पनि थिइनँ। हजुरले मलाई हजुरकोमा यसरी आएर फेरि हजुरकोमा आएर यसरी कुरा गर्न पाउँछु, यसरी बात मार्न पाउँछु, हजुरसँग यसरी फेरि आफ्नो मनमा लागेको कुराहरू पोख्न पाउँछु भनेर मैले सोचेको पनि थिइनँ।
तपाईँलाई कसले सपोर्ट गर्नुहुन्छ यहाँ? तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँ साथी सपोर्टहरू कति यहाँ बस्दाखेरि गाह्रो हुन्छ तपाईँलाई, यता हिँडडुल गर्दा, यताउति जाँदा, खाना पकाउँदा गाह्रो हुन्छ होला, कसले सपोर्ट गर्नुहुन्छ?
सपोर्टकै कुरा गर्दाखेरि चाहिँ अहिले मलाई एकजना कालीकोटे दाजु हुनुहुन्छ, चिनजान दाजु हुनुहुन्छ, उहाँको सानो होटल छ। उहाँ आफै यति दुखी भएर पनि मलाई खाना बस्नको लागि उहाँले हेर्नुभएको छ।
उहाँले चाहिँ मलाई सब उहाँ यदि अहिले पछिल्लो समयमा मलाई उहाँले नै डोराउनु भएको छ। अनि उहाँले चाहिँ मलाई बस्न खानाको लागि मिलाउनु भएको छ। अनि मेरो उहाँ हुनुहुन्छ, उहाँले पनि मलाई अहिले चाहिँ एकदम डोराएर हिँड्नुहुन्छ। मेरो दिदी हुनुहुन्छ अहिले मेरो दिदी, अहिले दिदीले मैले अर्को मेरो अर्को दिदी ल्याएको छैन, दिदीले चाहिँ दिदी हुनुहुन्छ। अनि मलाई असाध्यै सपोर्ट गर्ने, अहिले मलाई पछिल्लो समयमा सपोर्ट गर्ने उहाँ हुनुहुन्छ। अनि त्यसै गरी अनि मलाई अहिले काठमाडौँमा आफै भोको बसेर पनि मलाई खुवाउनु चाहिँ मेरो गोविन्द विश्वकर्मा दाई हुनुहुन्छ, कालीकोटबाट, कालीकोटी हुनुहुन्छ उहाँ, माछापोखरीमा बस्नु उहाँले राख्नुभएको छ। उहाँलाई पनि मौका मिल्यो भने म देखाउने अवसर पक्कै पनि जोडाउनेछु।
पक्कै पनि उहाँहरूलाई पनि साथ सपोर्ट गर्ने जति हुनुहुन्छ उहाँलाई एकदमै सबैले सपोर्ट गर्नुहोला। अब हामी दुईवटा गीत सुन्नेछौँ। एउटा सालेजो गीत एकदम सुन्न मन छ मलाई आज, उहाँको एकदम मिठास लागेको गीत हो र उहाँले यति बेला हामी सालेजो गीत सुनौँ है एउटा तपाईँको मुखबाट।
हेर्दामा राम्रो बन्दीपुर बजार सालाई जो तल पर्यो खैरानी, बाटै र मुनि मायाको घर छ सालाई जो बोलाउ बोलाउ रानी। होरी र माया ख्यालैन साँचो सालाई जो बोलाउ बोलाउ रानी। सबलाई एक दिन भैँसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन भैँसाले छुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। धन्यवाद।
पक्कै पनि उहाँको आवाज यस्तो मिठो छ कि अहिले भने उहाँले अरूका गीत गाइराख्नु भएको छ, किनभने आफ्नो एल्बममा समावेश गर्ने तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने पक्कै पनि नयाँ गीत रेकर्ड हुनेछ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले गीत गाउन दिने अवसर दिनुभयो भने हामी सँगसँगै फेरि उहाँलाई यात्रा गराउनेछौँ। तपाईँहरूकै साथ सपोर्टको खाँचो छ। मैले पटक पटक भनिसकेँ, तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो भने यस्तो मिठो स्वरलाई एकचोटि अगाडि ल्याउन त उहाँलाई चाहिँ गीत सङ्गीत पनि आफै गाउन दिउँ, एउटा सङ्गीतमा भन्ने हो भने एकदम मिठास हुन्छ जस्तो लाग्छ मलाई पनि। र हामी अन्तिम अन्तिमतिर पनि छौँ, अब कुराकानी गरिरहेका छौँ, फेरि पनि उहाँलाई जोड्ने प्रयास अर्को पटक पनि गर्नेछौँ, किनभने हाम्रो यो भेटघाट चाहिँ निरन्तर तपाईँहरूको सपोर्ट र साथ भयो भने निरन्तर भेटघाट हुनेछ। अब केही कुराहरू आज भन्नै मन लाग्छ नि, तपाईँले अस्ति कुराहरू गर्नुभयो, ती कुराहरू कति आए कति आएनन्, केही कुरा आज भन्नु पर्ला है, केही कुराहरू म गएर भन्ने केही सोचहरू छन् मनमा?
हजुरहरूले मलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। मेरो वास्तविक भन्ने हो भने, वास्तविक जीवनमा भन्ने हो भने म आफैले गर्न सक्ने केही पनि छैन। म अरूकै सहारामा जिउनुपर्छ, अरूकै सहारामा हिँड्नुपर्छ। म यस्तो व्यक्ति छु कि मेरो जिन्दगीमा म आफैले गर्न सक्ने केही पनि छैन। मलाई तिर्खा लाग्दा म आफ्नै हातले उठाएर पानी पनि खान सक्दिनँ, त्यस्तो अवस्थामा छु। हजुरहरूको साथ, हजुरहरूको सपोर्ट मलाई अत्यन्तै खाँचो छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाँकी कुराहरू आफ्नो मनमा लागेको कुराहरू हजुरहरूको साथ सपोर्ट पाएँ भने फेरि अर्को भेटमा गर्नेछु।
पक्कै पनि हामी कुराकानी गऱ्यौँ र हामी एउटा अन्तिममा त गीत सुन्छौँ नि, किनभने उहाँको गीतहरूले तपाईँलाई गुन्जायमान पारिरहेको छ। जुन मैले भने शारीरिक अशक्तता भए पनि हात खुट्टाले उहाँलाई साथ दिएको छैन, त्यही पनि उहाँ जसरी जसरी उभिएर हिँड्न सक्नुहुन्छ र गीत सङ्गीत गाउनुहुन्छ कि यति तपाईँलाई मिठास लाग्छ। र हामीले टिकटकमा राखेका उहाँले गाएका गीतहरूले पनि धेरैलाई मन छोएको छ। र युट्युबमा पनि हेर्नुहोला तपाईँहरूले, पुरा भिडियो चाहिँ युट्युबतिर हामीले लिएका नामहरूमा भिडियो आउनेछन्, त्यहाँ तपाईँहरूले हेर्नुहोला। र विशेष गरी आज मैले अघि पनि भने, विशेष गरी निशा राईको हेल्पिङ ह्यान्ड्स भन्ने उहाँले जसरी अगाडि बढाउँछु भन्नुभएको छ, उहाँले अलिकति केही सहयोग गर्छु भन्नुभयो, जति सक्छौँ हामीले गर्नेछौँ। र हामीले देखाउँदाखेरि फेरि यो नाटकै हो भन्नेतिर लाग्ला तपाईँहरूलाई, र त्यो कारणले गर्दाखेरि हामीले जति सक्छौँ त्यो हामीले आज उहाँलाई गर्नेछौँ, त्यो उहाँको मनलाई थाहा हुनेछ, हाम्रो मनलाई थाहा हुनेछ। अन्तिममा हामीले तपाईँलाई एउटा गीत सुन्छौँ तपाईँको फेरि अब अन्तिममा।
मायाले के भनौँ हिजो, के भनौँ हिजो, रुँदा रुँदा यो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनाको पूर्वै पर्यो कि। सधैँ लेखमा आउने रे साम्रामाउने मालचरी, पानी खान बेसी झर्यो कि। के भनौँ हिजो, के भनौँ हिजो, सुनाको पूर्वै पर्यो कि। सधैँ लेखमा आउने रे साम्रामाउने मालचरी, पानी खान बेसी झर्यो कि। धन्यवाद।
ओके भने मिठा गीत सङ्गीत साथै रमाइला कुराकानी, सुखद कुराकानी, दुःखद कुराकानी भन्ने गरिन्छ। मैले सधैँ भन्ने गरेको छु तपाईँहरूलाई, मान्छेको जीवनमा अनगिन्ती क्रियाकलापहरू हुन्छन् र यो जीवन सबैको एकनास कहाँ हुन्छ र? हामीले सोचे जस्तो जीवन कहिल्यै हुँदैन र दुःख पीडा भोगाई आफ्नो ठाउँमा हुने गर्छन् र ती भोगाई हुँदाहुँदै पनि आफ्नो ठाउँमा कला हुने गर्दछ। ती कलाको माध्यमबाट हामीले तपाईँमाझ आज गुन्जिरहेका छौँ, तपाईँलाई अगाडि ल्याइरहेका छौँ र यस्तै यस्तै प्रतिभा हामीले खोजिरहेका छौँ। हामीले खोजेको प्रतिभा पनि नयाँ प्रतिभा हो कि उहाँहरूका केही सपना पुरा होस्, हामीले अगाडि ल्याउँदाखेरि राम्रो होस् भन्ने चाहना यद्यपि हाम्रो पनि छ। सकेको सहयोग गर्छौँ, हामीले जति सक्छौँ सपोर्ट गर्छौँ, बोलेर हुन्छ कि कहीँ बोलाएर हुन्छ कि हामीले कतै पठाएर हुन्छ कि यी कुराहरू भने हामीले गइ नै रहेका हौँ। तपाईँहरूले हाम्रा भिडियो निरन्तर हेर्नुहोला, निरन्तर फलो गर्नुहोला। तपाईँहरूले थाहा पाउनुहुनेछ हामीले कस्ता कस्ता मान्छेहरूलाई अगाडि ल्याएका छौँ, कस्ता कस्ता व्यक्तिहरूलाई अगाडि ल्याएका छौँ भन्ने कुराहरू हामी निरन्तर देखाइ नै रहेका छौँ। यस्ता यस्तै प्रतिभा खोज्ने क्रममा छौँ। धेरैले मलाई कमेन्टमा के भन्नुभएको छ भने हामी पनि तपाईँ माझमा आउँछौँ, राम्रा गीत गाउँछौँ, हामीलाई पनि लिनु पर्यो, हामी पनि अपाङ्ग छौँ, हामीलाई पनि अगाडि देखाइदिनु पर्यो, हामी पनि अभागी छौँ, हामीलाई त कसले गीत गाउन देला र भनेर पनि कमेन्ट छोडेको मैले देखेको छु। पक्कै पनि कमेन्ट गर्नुहोस्, इनबक्समा आउनुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्, जोडिनुहोस्। तपाईँलाई हामीले सकेको सपोर्ट गर्नेछौँ, किनकि हामी तपाईँबाट अछुत रहन सक्दैनौँ। तपाईँलाई पनि हामी त्यो ठाउँमा ल्याउने कोसिस पक्कै गर्नेछौँ। तपाईँहरूकै चाहना, तपाईँकै सपना, तपाईँकै इच्छाअनुसार अगाडि बढ्ने हाम्रो प्रतिबद्धता रहेको छ यति बेला। र फरक फरक प्रतिभा, फरक फरक ठाउँ, फरक फरक परिवेश अनुसार हामीले यहाँहरूलाई कुराकानी गरिरहेका छौँ र सबैले आफ्नो ठाउँमा रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। फेरि पनि कोरोना बढ्दैछ भन्ने कुराकानी सुनेको छु, अझै सचेत रहनुहोला, अनिवार्य मास्कको प्रयोग गर्नुहोला। फेरि तपाईँहरूले योभन्दा तपाईँहरूले मास्क लाउनु भएन भन्नुहोला। हामी कुराकानी गर्दै गर्दा यो सम्भव पनि छैन। हामी कुराकानी गरे बाहिर हिँड्दाखेरि सचेत नै छौँ। तपाईँहरू पनि सबै सचेत हुनुहोला, सबै आफ्नो ठाउँमा। आज भने सोमबारे व्रत, धेरै यो साउनमा धेरैले व्रत बस्ने गरिन्छ। यो व्रतको बसेका दिदीबहिनीहरूलाई पनि धेरै धेरै यहाँहरूको मनोकामना पुरा होस् भन्न चाहन्छु। त्यसै गरी आज हामीलाई यो अवसर जुटाएर फेरि पनि कुरा गर्ने माध्यम जनाउनु हुने हाम्रो निशा राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले केही सपोर्ट पनि गर्नुभएको छ। यहाँहरूले बाँकी भिडियोमा हेर्नुहोला र हामी फेरि फेरि आउनेछौँ, जोडिने गर्नेछौँ। हामीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। जति जतिले अगाडि बढाउन चाहनुहुन्छ सबैले हामीलाई अगाडि बढाउनुहोला भन्दै यहाँहरूलाई फेरि आउने बाचा गर्दै आजको प्रस्तुतिबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते। र हामीले थोरै भिडियोमा निशा राईलाई जति हामीले अघि कुरा गरेका थियौँ उहाँले थोरै सहयोग गर्नु भन्नुभएको छ। मैले अघि पनि भने थोरै सहयोग भनेको तपाईँ सबैले गर्ने हो भने अनगिन्ती हुन्छ। उहाँले जस्तै थोरै 2-3 हजार 3-4 हजार पैसा दिँदै जाने हो भने मान्छेहरू उहाँको जीवन सार्थक बन्छ, उहाँले एल्बम निकाल्ने पैसा पनि हुन्छ। यो पैसा हस्तान्तरण गरिदिनु हुन निशा राईलाई हामी आग्रह गर्छौँ।
ल धेरै धेरै प्रगति गर्नु होइन।
पक्कै पनि।
हस् दिदी, हजुरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। आज यो पैसाले मेरो भोलिको दिनहरू केही उज्यालो बन्नेछ। म यो पैसालाई मास्नको लागि होइन कि त यो हजुरले गरेको सहयोगले गर्दा, यो हजुरले गरेको सहयोग मलाई म खाता खोलेर हाल्नेछु र यसरी नै थोपा थोपा मिलाएर म एउटा गीत रेकर्डिङ गर्ने अवसर दिनुभएकोमा म दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, thank you, thank you so much, thank you.